भोलिदेखि चाहिँ म एउटा टुरको लागि निस्किँदैछु।
यहाँ देख्न सक्नुहुन्छ फर्स्ट युनाइटेड राइडर्स अफ सिक्किमको ब्याग।
यतिको बाटो आयो भने त एक्सपल्सको मजा पनि अर्कै हुन्छ क्या।
दुईवटा बनाउनु पर्ने जग्गा छ होइन, लेट्स पनि
अर्को नयाँ बाइक है यो, कति धनी छ हेर, एक्सपल्स दुईवटा K07P0789 uncle हुनुहुँदैछ एकदम।
राम्रो रहेछ। Everyone, welcome or welcome back to my another vlog. This is Anna. I hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो अहिले भन्छ अलमोस्ट 6:30 भइसकेको छ। आजको इन्ट्रो चाहिँ मेरो इभिनिङमा हुँदैछ है, किनभने चाहिँ आफ्टर 10 डेज है म पनि एकदम not well. वेस्टमा बिहा खाइदेखि एकदम कोक बेसी भयो कि के हो गाइस, चिसोले गर्दाखेरि सुतेको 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 छैन म होइन। बिमारी अनुहार पनि कस्तो आँखाहरू सुन्निरहेछ, ज्वरोहरू आएर। अन्त आज चाहिँ म अलिकति ठिक भएर चाहिँ मैले बाइक साइक स्टार्ट गरेर चाहिँ म बाइक लिएर आएको। यिनीहरूले मलाई हेरेर माऱ्यो होइन, तिमीहरू म बोलेको सुनेर कन्फ्युज भइस् हा। लु मेरो हमसफर चाहिँ यहाँनिर एकदम मजाले वास हुँदैछ। अनि म चाहिँ जहिले पनि प्रिफर गर्छु मोटर वास है। मोटर वासमा चाहिँ अहिले चाहिँ मोटर वास साथसाथमा चाहिँ गराज पनि छ है, इजी तपाईँहरूले टक्कै बाइक बनाउनु सक्नुहुन्छ, साथमा वास पनि गर्नु सक्नुहुन्छ। मोटर वास यहाँ छ स्वस्तिकमा होइन, टर्निङमै, तपाईँहरूले प्रायःलाई थाहा नै छ होला होइन। यो यिनीहरू हो मालिकहरू चाहिँ, यिनीहरू त मलाई फ्रीमै सर्भिस दिन्छ होइन। लु यिनीहरूले चाहिँ मेरो बाइक दामीसँगले धुँदैछ। अनि गाइस लु देखाइदिनु अरे हो यसको, लु यहाँनिर हेर्नु सक्नुहुन्छ गाइस। लु यिनीहरूको यहाँनिर अब्दुल अटो वर्कसप साथसाथमा मोटर वास साथमा छ। सो कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। This is the number होइन। फोन उठाउँछ छैन? ल उठाइदिन्छ अरे। लु गाइस त्यसले गर्दाखेरि म चाहिँ बाइक साइक एकदम वास गरिरहेको छु। अनि तपाईँहरूलाई भन्नुपर्दा म चाहिँ फेरि एउटा टुरको लागि निस्किनु आँटेको थिएँ, एकदम सर्ट टुर हुन्छ सिक्किमभरि होइन, सिक्किमदेखि बाहिर। सो त्यसको लागि चाहिँ मैले एकदम बाइकहरू चाहिँ रेडी गर्दैछु, वास गरेर एकदम मैला भइरहेछ। अन्त अर्को कुरा चाहिँ के भन्छ भने मेरो त ब्याट्री बसेछ होइन, मैले चाहिँ फग लाइट लगाएको छु नि त अहिले यो बाइकमा। अन्त त्यसले गर्दाखेरि चाहिँ ब्याट्रीको अलिकति इस्यु हुन्छ जस्तो लाग्दैछ। फग लाइट बेसी अन भयो भने पनि फेरि 10 दिन जस्तो भइसक्यो। अन्त मैले बाइकलाई स्टार्टधरि पनि गरेको थिएन नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्याट्री प्रब्लम भएछ। अन्त ब्याट्री चाहिँ चार्ज गर्नु पऱ्यो भने, किनभने टाढो बाटो हिँड्दाखेरि अलिकति प्रब्लम हुन्छ। अन्त ब्रेक चाहिँ सबै चेक गरेर हिँड्नुपर्छ। अहिले चाहिँ मैले इभिनिङमा टाइम पाएर मात्रै मैले यति राति आएर गर्दैछु। अनि यो भ्लगको भोलिको बादमा म के के गर्छु कसो भन्ने चाहिँ भोलिको भ्लगमा पनि देखाउँछु। अन्त यिनीहरूले चाहिँ मजाले बाइक धुइरहेछ है, दामी धुलाई। अनि लु होइन के भन्न मेरो भ्लगमा भन्न भन्न आयु लु गाइस त्यही हो, के भन्नु भन्छ भन्न भन्न के मेरो भ्लग हेर्छस्?
ठिकै छ। हेर्छु नि, फेसबुकमा, इन्स्टाग्राममा सबैमा
हेर्छ बुझ्छ, अनि सेयर पनि गर्छस्?
सेयर गर्छु त।
ओइ छोटु तैँले नि हेर्छस्?
म त हेर्छु नि।
जहिले हेर्छ?
हजुर,
कस्तो लाग्छ मेरो भ्लग भन् त यहाँ राम्रो अनेस्ट प्रकारले।
राम्रो लाग्छ, लाइक गरिदिनु सबैजनाले।
अँ ल ल ल ल लु गाइस यहाँ पनि आएर भिजिट गर्नु होला, एकदम राम्रो छ कि यिनीहरूले कामहरू कस्तो ट्रस्टवर्दी खाले काम गर्छ। अन्त मैले बाइक चाहिँ कोही बेला छोडेर जाँदैन, यिनीहरूले मजाले काम गरिरहेको छ। अहिले पनि म बाइक छोडेर जाने, तर एक दुईवटा काम छ यिनीहरूलाई अहिले गरेरै जानु पऱ्यो भनेर चाहिँ सोच्दैछु मैले। त्यो चाहिँ जहिले राति हतारमा आउँछ होइन म बाइक बनाउनु, चेक त गरेर जानु पऱ्यो होइन गाइस। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो बाइकको चेक हुँदैछ रातारात होइन। ब्याक टु एनदर डे। हिजोको भिडियोमा मैले भनिहालेँ बाइक साइक बनाएर पर दिइरहेको छैन। सो अहिले चाहिँ म चाहिँ आज चाहिँ भने चाहिँ हल्का मोटो भ्लगिङ गरौँ भन्थेँ, तर नियर बाई नै हुन्छ, अलिकति मेरो कामहरू छ। सो that तपाईँलाई पनि एकदम धेरै मोटो भ्लगिङ हेर्नु मन परिसक्यो होइन, कमेन्ट आएको आएको छ मोटो भ्लगिङ चाहियो भनेर। सो that त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले सेटअप गर्न आँटेको छु। अन्त मेरो चाहिँ माउन्ट भाँचेको भाँचेको गरेर चाहिँ मैले ल्यान्डुपलाई मागेको, त्यसकोमा दुइटा छ अरे। अन्त यो मागेँ, मैले चाहिँ अनलाइन मगाइरहेको छु नि त, अलिक टाइम लाग्ने छ, सो सेटअप चाहिँ गर्नु पऱ्यो भनेर सोच्दैछु। अहिले चाहिँ म चाहिँ मिलीको क्याफेमा छु होइन, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो दामी छ। सो अहिले भन्छु है के के हो भनेर, अहिले चाहिँ सेटअप गरिहाल्नु पऱ्यो। एकदम सेटअप पनि भयो दामीसँगले होइन। सो अन्त यसलाई मागेको थिएँ मैले माउन्ट चाहिँ, त्यो GoPro mount, thank you so much. यो चाहिँ मोटाएर अर्कै भइसकेको छ है गाइस, हेर्नु।
अब छुट्टी पाएको छैन हो। एक दिन उसलाई एउटा ट्रेल लानुपर्ने छ, डरलाग्दो ट्रेल छ त्यो ट्रेल चाहिँ डरलाग्दो छ।
जान्छु नि, किन जान्न, जान्छु नि
कहिले छुट्टी हुन्छ अब? ए कहिले आउँछ?
अब। ए छुट्टी छुट्टी होइन। लु गाइस अब चाहिँ भने म जान आँटेको यहाँ नै नयाँ वाच।
दिदीले ल्याइदिनु भएको यो चाहिँ युएसएदेखि अस्ति होइन। अन्त अब चाहिँ आजको मेरो काम के के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदैको छु। आफ्टर लङ टाइम मोटो भ्लगिङ गर्दैछु। I think तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला। अब योसँग अहिले मलाई परसम्म ड्रप गर्दा आज मेरो यति काम छ कि गाइस, तपाईँहरूलाई आज दिनभरि म के के गर्छु सब देखाइदिन्छु है।
आज चाहिँ एउटा कुरा मेरो चुना लाग्यो क्या, ट्राफिकले पक्रेछ नि।
के ए यसको नयाँ कुरा निकालिस्?
कहाँ चलान यत्रो छ।
अर्को बाइक हो, अर्को नयाँ बाइक है। यो कति धनी छ हेर, एक्सपल्स दुईटा दुईटा छ।
अब उयो पर छ धुन, अहिले पनि धुन राख्ने होला।
अँ लु यसले चाहिँ यो कस्तो राम्रो मार्क्स बनाउँछ। मेरो यो मार्क्स अलिकति उठेको छ, एकैछिनमा बनाइदिन्छ मर्फूले।
मैले आइडिया दिएँ होइन, एक दिन लगाउँछु अलिकति
ए हो, एक दिन लाउँछ, होस् त्यसो नभए हुनुहोस्।
भनिरहेको कि क्लेम बनाउनु भनेर बनाएको।
एक्जस्ट पनि खतरा लगाएछ। लु congratulation for your new bike.
Thank you so much.
ल आमामामामामा लु त गाइस, म चाहिँ भने अहिले ल्यान्डुको बाइकमा छु। यसको बाइक चाहिँ यति अग्लो छ होइन, डल्लै रेली सिट उयो पनि, तर ओभर अग्लो बनाएको छ, तर साउन्ड चाहिँ बब्बाल छ है। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यस्तो दामी बनाएको छ यसले बाइक चाहिँ। तर रोक्नु पऱ्यो भने चाहिँ मऱ्यो होइन, कडा छ नि त बनाएको, पुलिसले देख्यो भने त मार्छ नि। कता हो नि, कस्तो डरलाग्दो कुदेको गाइस। लु एक्सपल्समा देख्न सक्नुहुन्छ, यसले त पुरा मोडिफिकेसन छ है यो बाइक चाहिँ एकदम प्रपर होइन। यो त आउँदैन त, कहाँ गयो, रोक्नु पऱ्यो भने त मर्छु होइन। यो भाजा सामान आउँदै थियो, अन्त यसको माउन्ट पनि मागिरहेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मैले एकछिन कुदाउनु पऱ्यो यसको बाइक भनेर चाहिँ कुदाएको मात्रै हो। यिनीहरू चाहिँ कुदाइहाल्छ क्या गाइस, बाइक चाहिँ केही छैन, तर प्रब्लम चाहिँ के हुन्छ भने हाइटको इस्यु हुन्छ क्या अलिकति। दिवाली छुट्टीले गर्दा सबजना सुनसान छ होइन। यिनीहरूको बाइक चाहिँ लास्टै हल्का छ यार, हाइवेमा त लड्ने चान्सेस एकदम बेसी छ, यो त लास्टै हल्का छ। मान्छेले मलाई घुमी घुमी हेरिरहेको छ होइन, मलाई त रोक्नु पो टेन्सन लाग्यो गाइस। म त्यही माथि जुत्तामा छु आज। यो त हरायो यार, आउँदैन। म त रोक्नु लागि आउँछ जस्तो लागेको थियो, आउँदैन त यार यो त रोक्नु। आहा उयो अगाडि रोक है, ओए ओए लडाउनु त लडाउँदिनँ क्या अहिले म, दामी दामी पड्किँदो रहेछ है।
हो लगाऊ भनेको।
बाई बाई, मेरो भिडियो पठाइदिए ल। लु त गाइस, अहिले भने चाहिँ म मेरो बाइकमा आइसकेको छु अनि you can see this is Vajra है। अन्त म चाहिँ तादोङ चेन जानुपर्छ। अन्त मैले चाहिँ आज चाहिँ ब्याग पनि एकदम ठुलो बोकिरहेको छु, किनभने मेरो चाहिँ सामान रिसिभ गर्नुपर्ने छ। म चाहिँ अहिले भने चाहिँ तादोङ चेन जानुपर्ने छ। तादोङ चेनमा मेरो सामान आइरहेछ। अन्त मैले चाहिँ नर्मल जुत्ताहरू चाहिँ एकदम बेसी फटाउँछु कि गाइस मैले। अन्त मैले त रिस उठेर एडिडासबाट दुईवटा जुत्ता मगाइदिएको। अन्त एक्सपेक्टेड डेलिभरी डेट चाहिँ 16 तारिकै थियो होइन, आज 21 तारिक भइसक्यो, सामानै डेलिभर गर्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले भाइलाई बुझेर अन्त त्यहीँ छ अरे सामान भनेर चाहिँ ल्याउनु जाँदैछु अहिले। आज त मेरो एकदम धेरै काम छ कि, यताउता यताउता के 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 गर्नुपर्ने छ पुरा बेसी। ऐना बिना कुदाइरहेछु होइन, धन्न एक जस्तो निकालेको छु र ट्राफिकमा कुदाउनु अहिले मलाई त्यति डर लागेको छैन। यो एडिडास त्यो डेलिभरी एजेन्टहरू त थुप्रो छ नि त, तर एडिडासहरूको चाहिँ यहाँ माथि रहेछ तादोङ चेनमा, मलाई पनि थाहा थिएन। तादोङ चेन एक्ज्याक्ट कहाँ छ म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ व्हाइट हल है, यहाँनिर पनि अहिले नयाँ उयो ओपनिङ भएको छ, तर म चाहिँ पहिल्यै गइसकेको। एक दिन आयो भने तपाईँहरूलाई भ्लगमा देखाउनु पऱ्यो होइन, कति रमाइलो छ जग्गा। यहाँनिर चाहिँ वान वे हो, यहाँनिरदेखि अफिस छ एउटा, मलाई चाहिँ थाहा छ। तर यो जग्गा यति अप्ठ्यारो छ, तादोङ चाहिँ मलाई यति अप्ठ्यारो लाग्छ, बाइक कसरी घुमाउनु जस्तो लाग्छ कि यो बाइक त मलाई। अब तल गएर घुमाउँछु, अन्त आएर रिसिभ गर्नु पऱ्यो सामान भन्दैछु। अन्त म पहिला एकताल पनि आएको थियो नेपाल जाँदाखेरि, बेबुको घर जाँदाखेरि यहीँ कता भनिरहेको थियो, कति ओह्रालो छ कि यहाँको बाटोहरू। कति बादमा बाइक चलाएर बाइक पनि चलाउन आए जस्तो हुन्छ यार। कसरी बजेको कि यो ब्रेक? ए यहाँ रहेछ, यहीँ राख्नु पऱ्यो, सिधै घुमाइन्छ होइन। एक्सक्युज मी, मेरो सामान थियो कि?
ओ एडिडासको सामान रहेछ नि। प्रिपेड डेलिभर गरेको होला।
सामान चाहिँ कत्रो ठुलो आएछ, गर्दैन रहेछ, कसरी लानु अब, खोलिदिनु पर्ने है। म चाहिँ सामान रिसिभ गरेँ। सो कस्तो नअटेर कार्टुनसँगै अनबक्सिङ गर्नु पऱ्यो भनेको थियो, किनभने मैले पनि फर्स्ट टाइम मगाएको, तर यो पनि एड्रेसबाट मगाएको कि साथीकोबाट। अन्त आफै अनबक्सिङ चाहिँ मैले गरेको छुइनँ क्या, एकदम राम्रो त राम्रो हुन्छ, जो एडिडासकै साइडबाट मगाएको हो नि त जुत्ता। त्यसले गर्दा अब चाहिँ भने म यो सामान राख्छु साथीकोमा गएर, त्यहाँदेखि चाहिँ फेरि निस्किन्छु है।
एडिडासबाट सुज मगाएको थिएँ अनि मैले प्रायः चाहिँ मगाउँदिनँ, मिन्त्राहरूबाट मगाइरहेको हुन्छु, तर एडिडासको एप्सबाट चाहिँ कस्तो आउँदैछ भने मलाई थाहा छैन क्या। त्यो चाहिँ मजाले मैले त्यसरी मगाएको छुइनँ। अनि त्यो पनि मेरो साथीले मगाइदिएको, उसको एडिडासको एपबाट मगाएर मैले यहाँनिर भर्खर गएर। अनि मेरो चाहिँ कहिले थियो भने ओइ ल, अन्त उनीहरूले चाहिँ 16मै डेलिभर गरिदिन्छु भनेको थियो कि आज 21 भइसक्यो, डेलिभर नै नगरिदिएर चाहिँ म आफै गएर अफिसमा गएर, अनि तादोङ जेलमा रहेछ डेलिभर अफिस चाहिँ, त्यहाँबाट चाहिँ मैले लिएर आएको थिएँ। Let open it unboxing गर्नु कस्तो छ होइन। म चाहिँ कार्टुन यत्रो ठुलो कार्टुन थियो होइन, त्यो नअटेर चाहिँ मैले यसमा लिएर आएँ कि त्यो कार्टुन त्यहीँ छोडिदिएँ। तर अब एडिडासहरूको चाहिँ फेरि फर्काउनु पऱ्यो भने एकदम लेन्दी प्रोसेस हुन्छ, जुत्ता कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ किड्स सेक्सनबाट मगाएको कि जुत्ताको साइज नभएर, अन्त जुत्तै नहोला जस्तो हल्का न हल्का गर्दा है दुइटा मगाएको छु गाइस होइन, किनभने मेरो खुट्टाले जुत्ता चाहिँ थापेन, त्यसले गर्दा मैले दुइटा मगाउनु पर्ने जरुरत भयो होइन। Let's open it, कस्तो रहेछ भनेर। ए राम्रो छ रहेछ त जुत्ता त। This is the one guys है। ए मलाई त ठिकै हुनेछ है, राम्रो रहेछ यो। Nice guys, this is the one. First one चाहिँ मैले यो मगाएको थिएँ होइन, एडिडासको, एकदम राम्रो रहेछ क्वालिटी। प्लस मलाई चाहिँ जुत्ताहरू अलिकति हिल भएको चाहिँ मजा लाग्छ क्या, अलिकति हिल छ भने चाहिँ बाइकहरू कुदाउँदा पनि अलिकति राम्रो देख्छ, फेरि लुगाहरूमा पनि कस्तो राम्रो देख्छ। अन्त अहिले चाहिँ म मेरो साथीको क्याफेमा आएर यो गर्दैछु, कामले गर्दाखेरि नभएर रुम पनि जानु नभएर। So this is the one, first one कस्तो लाग्यो। अब अर्को पनि अनबक्सिङ गर्ने। मैले चाहिँ एउटा चाहिँ स्निकर, एउटा चाहिँ नर्मल यो सुज मगाएको, किनभने स्निकर पनि मलाई एकदम मनपर्छ। वा है, यो नै राम्रो रहेछ, कति राम्रो। Another one is this guy. यो चाहिँ कालो मैले बाइकहरूको लागि मगाएको यो चाहिँ, किनभने एकदम बाइकमा चाहिँ मेरो जुत्ताहरू सब बिगारेर एउटा पनि जुत्ता राम्रो छैन होइन। अब कोही बेला लगाएर हिँड्नै पर्छ, जहिले राइडिङ बुटमा त हुँदैन, कोही कोही बेला यस्तो नै हुन्छ। कस्तो राम्रो रहेछ होइन, वा राम्रो रहेछ जुत्ता। ल गाइस एकदम राम्रो रहेछ जुत्ता चाहिँ होइन। उयो मलाई त 3 नम्बर जुत्ता पनि ठुलो हुन्छ होइन, यो पनि ठुलो हुन्छ। कालो चाहिँ किन मैले यो मगाएको होइन, बाइकहरूमा सानो 2 नम्बर कम्फर्टेबल रहेछ।
नर्मली कति साइज आउँछ?
कति ठुलो भएको होइन, ठुलो भइरहेछ।
त्यस्तो देख्दैन त।
यहाँ औँलै पुगेको छैन। जुत्ता पनि अनबक्सिङ भयो होइन, राम्रो लाग्यो जुत्ता त दुइटा नै। तपाईँहरूलाई कुन चाहिँ मन पऱ्यो दुइटामा एउटा कमेन्ट गर्नु होला, तर दुइटा एकदम बेस्ट छ है बाइक। किन ए जुत्ता चाहिँ, किनभने व्हाइट चाहिँ एकदम मैला हुन्छ, तर मैले ओ यो चाहिँ के मन पऱ्यो भन्न, यस्तो व्हाइट हुँदा क्या छिटो मैला हुन्छ है। म चाहिँ अहिले यसको क्याफेमा चाहिँ यो त आउनु मान्दैन, आइ भन्दै आइ भन्न, यो चाहिँ आउँदैन कि भ्लगमा, म सँगै पढेको, हामी सँगै रुममा बसेर पढेको होइन। अन्त यसको चाहिँ यो के भन्छ यहाँ क्याफे छ स्वास्तिकमा, त्यसले गर्दा म चाहिँ यहाँ बसिरहेको छु। सो गाइस त्यही हो, अब आज त काम एकदम रस भएर मेरो दिमागै चलेको छैन, भ्लग पनि के बोलौँ के बोलौँ भइरहेछ। आजको लन्च चाहिँ मेरो यहीँ छ, लन्च हो कि ब्रेकफास्ट हो कि के हो, बिहानदेखि चिया मात्रै खाएको छु यसकोमा, प्रायः चाहिँ म खाँदिनँ क्या, के भन्छ।
ब्रन्च भन्छ, ब्रन्च। ब्रन्च।
सो फ्राइड राइस खान आँटेको छु यहीँनिर, त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। लु त गाइस है, फेरि पनि एउटा thanks video भन्दा पनि यो चाहिँ युनाइटेड राइडर्स अफ सिक्किमको फर्स्ट फाउन्डेसन डे भएको थियो, जो चाहिँ 11 तारिक है। अन्त म चाहिँ जानु पाइनँ किनभने एकदम मेरो दिल्ली जानु अर्जेन्ट थियो र है। अनि मलाई के टोकन अफ लभ उनीहरूको थ्रुबाट पठाइदिनु भएको छ, अनि thank you so much. यहाँ देख्न सक्नुहुन्छ फर्स्ट युनाइटेड राइडर्स अफ सिक्किमको ब्याग, अनि ब्यागमा साथसाथमै तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ सर्टिफिकेट एलिना लिम्बूको नाममा, अन्त साथसाथमा अझै एउटा मोमेन्ट पठाउनु भएको छ, this is Elina rides भनेर है, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। ग्लोभ्स साथसाथमा टी सर्ट है, यो टी सर्ट त मलाई एकदम मन परेको थियो किनभने एकदम यसको प्रिन्टहरू, यो जुन चाहिँ अगाडिको नक्साहरू थियो नि, यो चाहिँ एकदम दामी थियो कि, एकदम दामी हुन्छ नि, तपाईँहरूले पनि हेर्नुहुन्छ। मैले अरूले लगाएको त एकदम कस्तो राम्रो लागिरहेको थियो। अनि त्यही हो, thank you so much तपाईँ सबैजनालाई, युनाइटेड राइडर्स अफ सिक्किमको सबै मेम्बरहरूलाई यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएको लागि। लु त गाइस है, अहिले भन्छ म आइसकेको छु मोटो भ्लगिङमा, अन्त खानासाना पनि छिटो छिटो खाइहालेँ। सो अब चाहिँ भने म बजार जान्छु, बजारमा एउटा सामान किनेर चाहिँ फेरि म जानुपर्छ तलनिर है, कम्फर्ट इनपट्टि। Let's see के हुन्छ आज। अन्त एकदम कुल प्रकारले हुन्छ नि, एकदम कुल प्रकारले चाहिँ मलाई ड्रेसअप गरेर राइड गरिरहेको छु होइन, किनभने दसैँ दिवालीमा चाहिँ अलिक भए पनि गरम हुन्छ कि हुन्छ, ज्याकेट चाहिँ बोकिरहेको छु मैले। गाइस अहिले चाहिँ भने म लालबजारको त्यहाँबाट निस्किसकेँ। अन्त यो एरिया चाहिँ म हतपत बाइक लिएर आउँदिनँ क्या, एक्सप्रेसमा मैले आफ्टर लङ टाइम नै यहाँ पार्किङ राखेको होला, किनभने एकदम अनकन्जेस्टेड छ क्या जग्गा नै, गाडी घुमाउने यहीँ हो। त्यहाँदेखि यो उँधो जाने टर्निङ यति अप्ठ्यारो छ, लडी जान्छु जस्तो लाग्छ यार टर्निङमै। अन्त आज चाहिँ दिवालीको भाइब्सले गर्दा हो कि के हो, यति गरम छ, यति गरम। सो म चाहिँ अब भने एकछिन तादुङ जानुपर्छ, एउटा सामान छोड्नुपर्ने छ, त्यो सामान पुऱ्याएर आएर चाहिँ फेरि मेरो एक दुईवटा कामहरू गर्नुपर्ने छ है।
अप्ठ्यारो टर्निङ। एल्नाले यति त ब्यालेन्स गर्ने भइसक्यो नि त अहिले। K07P0789 uncle हुनुहुँदो रहेछ, एकदम मेरो भिडियो दामी लाग्छ अरे होइन, भन्दै हिँडेर थियो। अन्त मैले भ्लगमा क्याप्चर गरिनँ कि रोयल इनफिल्ड कुदाउनु हुँदो रहेछ। अन्त मलाई भनेको भनेको हुनुहुन्थ्यो दुई ताल जस्तो। अनि thank you so much. बजार पनि आयो। अन्त पापाले चाहिँ एउटा जुत्ता दिएर रहेछ अनलाइनमा, अन्त त्यहाँबाट ल्याइदियो कि ल्याइदियो भन्यो। अन्त मैले एउटा जुत्ता सुत्ता किनेर बक्स चाहिँ लगाएन, किनभने मैले ब्याग बोकेको थिइनँ नि त। अन्त भयो भने चाहिँ अब सिधै नोटको गाडीमा हालेर पठाइदिनु पऱ्यो भनेर सोच्दैछु। त्यहाँदेखि बादमा चाहिँ मेरो यो ऐनाहरू पनि छ, किनभने भोलिदेखि चाहिँ म एउटा टुरको लागि निस्किँदैछु। लगभग 5-6 दिनको टुर हुन्छ होइन, नजिकै हुन्छ, त्यस्तो टाढो होइन। दिवालीमा हामी पनि यसो घुमिदिउँ कि भनेर सोचिरहेको कि सोलो हुन्छ कि या ग्रुपसँग हुन्छ, त्यो चाहिँ तपाईँहरूले भ्लगमा हेर्नु होला। मेरो मायालुको हालत पातला भइसक्यो, यहाँनिर यसरी छोपेको थियो, यो पनि सब निस्केछ। मायालु पनि चलाउनु भ्याएको छैन होइन, कति मैला भएछ छ्या। अहिले चाहिँ दिवालीले गर्दा एकदम पार्किङ खाली छ कि, त्यही भएर बाइकले जग्गा पाइरहेछ। स्टार्ट नै गरेको छुइनँ बाइक, अब भरे स्टार्ट गरिराख, भाइलाई स्टार्ट गर्नु लाउनु पऱ्यो। दुई दुईवटा बाइक समाउनु गाह्रो भयो गाइस मलाई। त्यसो भने म आइसकेको बोजू घरको यहाँ। अन्त यहाँदेखि उता चाहिँ नाम्चेवाला होमस्टे म प्रायः जान्छु है, तपाईँले मेरो फर्स्ट भिडियोमा देख्नुभएको। एकदम कस्तो आज जुङजुङ खाले भाइब्स आयो कि मलाई अलिकति चिल गर्नु मन पऱ्यो। त्यहाँनिर चाहिँ एकदम दामी भ्यू छ नि त, तर जाने स्टार्टिङ बाटो चाहिँ एकदम अफरोडिङ छ, तर मलाई भन्ने चाहिँ यस्तै मनपर्छ। यतिको बाटो आयो भने त एक्सपल्सको मजा पनि अर्कै हुन्छ क्या, फिल नै अर्को छ। आफ्टर लङ टाइम 10-12 दिनमा बाइक चलाउँदा एकदम मजा पनि आइरहेछ। सो you can C गान्तोकको view चाहिँ यहाँबाट यति रमाइलो देख्छ होइन। यो भ्यूहरू चाहिँ बेलुका चाहिँ झन् अझै दामी देख्छ होइन, नाम्चेवाला होमस्टेको त्यहाँबाट चाहिँ झन् दामी देख्छ यार। सो आज त त्यहाँ चाहिँ गएर कफी खाएर आउनु पऱ्यो होइन।
गाइस अहिले चाहिँ भने म यस्तो दामी ब्युटिफुल लोकेसनमा छु। यो चाहिँ नाम्चेवाला होमस्टेको त्यहाँनिर हो, लुइङ पर्छ होइन यो। सो ओपर लुइङहरू पर्छ, यस्तो रमाइलो छ। तर मेन जग्गाबाट अझै देखाउने म आइरहेको नै हो। सो एक दुईवटा ट्राइपोडबाट मेरो सिनेमेटिक सुटहरू सुट गर्छु, हेर्नुहोस् होला।
अब चाहिँ भने म निस्किनु पर्ने हुन्छ, सामानहरू हेरिहाल्नु छोडे छोडेन भनेर। सो एकदम चिल भयो कि यहाँतिर आयो भने चाहिँ कति शान्ति छ, कति हुन्छ नि, कस्तो भने कति अब आनन्द हुन्छ कि पिस होइन, गाडी पनि त्यस्तो कुद्दैन। अनि तपाईँहरू सबैजनाले मलाई यो एक्सपल्स कसरी चलाउनुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ खुट्टा हालेर चाहिँ स्ट्यान्ड हाल्नु सक्दिनँ, एकदम गाह्रो हुन्छ। अन्त फर्स्ट हाल्ने अलिकति टेक्निक चाहिँ चाहिन्छ, अन्त अलिकति हेभी बाइकहरू पनि कुदाइहाल्छ होइन। अन्त गान्तोक चाहिँ ऊ तल हो, कस्तो राम्रो देखिरहेछ। बाटो चाहिँ अलिकति दब्बेछ अझै। अन्त अस्ति चाहिँ मेरो साइलेन्सर त्यो निकालेर लुज भएको रहेछ भनेर सोचेको थिएँ, त्यस्तो होइन रहेछ गाइज होइन। त्यो मेरो यस्तो पेच कस्ने नै झन्डै साइलेन्सर झर्नु आँटेको थिएछ क्या, त्यो लुज भएको रहेछ। नभए चाहिँ कस्तो ख्याट्याङ ख्याट्याङ कस्तो खटेरा बाइक जस्तो बस्थ्यो नि त। त्यस्तो पुरानो नै होइन, 17,000 त तर कुदिसक्यो, 17,109 किलोमिटर कुदिसक्यो होइन। सो त्यही हो, अब चाहिँ घरमा गएर भ्लग सग एडिट गर्नुपर्ने हुन्छ, किनभने भोलि चाहिँ फेरि म टुरको लागि निस्किनु पर्ने छ, प्याकिङ स्याकिङ पनि केही गरेको छुइनँ होइन। त्यही हो गाइस, जानु परेन त, घुम्नु परेन त होइन। अनि तपाईँहरूले पनि धेरैजनाले मलाई टुरिङको भ्लग मागिसक्नु भएको छ, त्यसले गर्दाखेरि सर्ट राइड लाग्दौँ कि भनेर सोचिरहेको छु 4-5 दिन होइन।
डाँडा चाहिँ यो होइन यति दामी देख्छ यहाँ हेर्नु, बाइकको साथसाथमा यस्तो राम्रो गाउँ छ कि यो गाउँ चाहिँ मलाई ओभर मनपर्छ। अनि यो डल्लै चाहिँ गान्तोक होइन, यति रमाइलो देख्छ।
जग्गामा यति दामी बाइकसँगको भिडियो आउँथ्यो होला होइन। ट्राइपोड युज गरौँ भने पनि फेरि के हुन्छ, यहाँ त गाडी कुदिबस्छ क्या अलिकति। डेफिनेटली आउनुहोस् होला, बोजो घाटीदेखि अलिकति अगाडि मात्रै हो कि, यति रमाइलो देख्छ। अब अहिले त वेदरहरू पनि राम्रो खुलिएको छ नि त, त्यसले गर्दा सिनारी नै एकदम बबाल देख्ने कि। बाटो चाहिँ तर यस्तो दामी छ है। हुई चल चल गोरा। अब सिक्किममा पनि रेसिङ हुने रहेछ लु, केटी हो सबजना रेस खेल्नुपर्छ है, रमाइलो खाले। हाम्रो सिक्किममा नि हुनुपर्छ जस्तो लाग्छ होइन। अब हुनु त यस्तो लिगली त दिँदैन, तर पनि पार्ट अफ that त्यो बाइकहरू कुदाउने चाहिँ ट्र्याकको लागि मात्रै हुन्छ नि त। अन्त मलाई चाहिँ नर्थ इस्ट साइडमा सबमा छ जस्तो लाग्छ होइन। ओइ कति राम्रो दिएको होइन, नर्थ इस्ट साइडमा सबमा छ जस्तो लाग्छ, सिक्किममा मात्रै छैन क्या यस्तो डर्ट ट्र्याकहरू।
है। यहाँ पनि हामीलाई पनि गभर्मेन्टहरू एलाउ गर्ने कति रमाइलो हुन्थ्यो है। मलाई चाहिँ बेस लाग्छ। अहिलेको नानीहरूलाई फोन दिनुभन्दा चाहिँ बुढो यसो हाम्रोतिर पनि डर्ट ट्र्याक दामी भयो भने नानीहरू इङ्गेज भयो भने धेरैवटा कुरा सिक्छ क्या। फरेनर्सको नानीहरू कति सानोमा बाइक कति दामी उडाउँछ होइन। म त मेरो पालि चाहिँ भोलिपर्सि मेरो नानीलाई चाहिँ फर्स्टमा बाइक दिनु पऱ्यो होइन गाइस, के भन्नुहुन्छ तपाईँहरू? बाइकर्स बनाउनु पऱ्यो खतरा। अब आफू त अलिक ठुलो भइहाल्यो अहिले होइन, पहिला नै एकदम ल्याबिस पैसा सैसा भइदिएको भए दामी सिकिन्थ्यो होला होइन, तर अब अहिले छैन। त्यसले गर्दा के हुन्छ भने आफ्नो नानीलाई चाहिँ खतरा बाइकर्स बनाउने होइन। सिक्किममा नि डर्ट ट्र्याक भइदिएको भए कस्तो हुन्थ्यो होला भनेर होइन। अब बब्बाल दामी हुन्छ। हुन चाहिँ योपालि अर्गनाइज चाहिँ गर्दै रहेछ, मैले पनि दादाहरूले हाल्नु भएको थियो सुनेको थिएँ, ल्यान्ड प्ले पनि भन्दै थियो। अन्त खेल्नुपर्छ होइन, नसके भने खेल्ने हो कि, प्र्याक्टिस चाहिँ गर्ने हो नि त। हार जित भनेको त्यो नर्मल हो क्या, तर मलाई चाहिँ फिल्डमा उत्रिनै ठुलो कुरा जस्तो लाग्छ कि मान्छेले गर्नै गर्दिनँ भने सक्दैन क्या केही पनि। अन्त गर्छु भनेर त्यहाँसम्म पुगेन भने अलिकति पहिला चाल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा केटी हो खेल्यो भने चाहिँ सबजना खेल्ने हो, हन्टर एमटी जे जे छ सब लिएर आउने हो, डर्ट ट्र्याकमा मजाले कुदाइदिने, बिस्तारै आफ्नै त हो होइन, के हुन्छ खेल्ने हो नि, जित्नुपर्छ भन्ने छैन, जित्यो भने केही छैन, हार्यो भने केही छैन होइन। तर त्यहाँसम्म पुगेर एउटा पार्टिसिपेट गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ, बेस्ट होइन।
आएर पनि खानासाना खाइसकिसक्यो। अन्त यो चाहिँ भने हिजो हामीले दिवालीको लाइट, अन्त हिजो मैले दिवालीको भ्लग चाहिँ गरिनँ, हामीले बाहिर म भएर चाहिँ हल्का दिवाली चाहिँ मनाएँ। सो मलाई चाहिँ यो युनाइटेड राइडर्स अफ सिक्किमले दिनुभएको सर्टिफिकेट चाहिँ यहाँ माथि हालेँ होइन। अन्त मोमेन्टम चाहिँ यहाँ छ। अनि यो चाहिँ मेरो मोमेन्टमहरू है, कलाकार के केमा पाएको। अनि साथसाथमा मलाई धेरै मोमेन्टमहरू पनि पाएको छ। अनि अहिले देख्न सक्नुहुन्छ रुम एकदम म्यास छ है गाइस, म भ्लग पनि एडिट गर्दैछु, रुम म्यास छ। अब चाहिँ भने मैले प्याकिङ गर्नुपर्ने हुन्छ, किनभने भोलि चाहिँ early in the morning by 6मा चाहिँ म यहाँ टुरको लागि जाँदैछु। के कस्तो हुन्छ तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ प्याकिङहरू पनि के गरेको छुइनँ, जस्ट म्याच गरेर बसिरहेको छु। अनि मैले चाहिँ आज चाहिँ किन भ्लग एडिट सकिहाल्छु भन्दाखेरि, किनभने यो मेरो अगाडिको भ्लग हुन्छ नि त, अब त्यहाँ गएपछि थाक्छ, भ्लग गर्नु पनि मन पर्दैन, त्यसले गर्दा घरमै भ्लग एडिट गरेर सक्नु पऱ्यो भनेर सोचिरहेको छु। अब के कस्तो हुन्छ प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ होइन, त्यही हो। तपाईँहरूले अब यहाँदेखि उताको भ्लगमा चाहिँ म कहाँ जान्छु के हो भने चाहिँ तपाईँहरूले अर्को भ्लगमा हेर्नुपर्ने हुन्छ। एन्ड thanks for watching. अन्त thank you every one, तपाईँहरूले यति धेरै माया सपोर्ट गर्नुहुन्छ, अझ धेरै माया सपोर्ट गर्नु होला। And you guys can follow me in Instagram, इन्स्टाग्राममा चाहिँ मैले एकदम सर्ट सर्ट रिल्स हालिरहेको हुन्छु। And you guys can follow me in Facebook, जसले युट्युब चलाउँदैन फेसबुकमा पनि तपाईँले मलाई फलो गरेर मेरो फुल भिडियो तपाईँले मेरो फेसबुकमा पनि हेर्नु सक्नुहुन्छ। सो अहिलेको लागि bye, see you next vlog. अहिलेको लागि नि good night everyone, bye.